वाला चिज हो। मेरो खोज पनि हो, त्यो शाश्वत हो। त्यसलाई पाउनको लागि त्यही छ आनन्द, त्यही छ खुसी। म त काम क्रोध लोभबाट ग्रसित भएर काम गर्दो रहेछु। संसारको प्रत्येक क्रियाकलाप त्यसै भित्रमा सीमित भएर कार्य गर्दो रहेछु भनेर आफूलाई मूर्ख ठान्नुहोस्। हामी सबै मूर्ख हौँ, हामी सबै गहनतम निद्रामा सुतेका छौँ, हामी बिउजेका छैनौँ। एक कुरा जीवनमा याद राख्नुहोस्, धेरै त म भन्न चाहँदैन, तपाईँलाई जुन कुरा मैले भनिराखेको छु त्यो धेरै गाह्रो कुरा हो, तर शरीरलाई पनि स्वस्थ राख्नको लागि यति त हामीले बुझिसकेका छौँ कि बिहान छिटो उठ्ने अनि व्यायाम गर्ने, योभन्दा अरू कुनै उपचार छैन भनेर थाहा पाउँदा पाउँदै पनि हामी नित्य निरन्तर छैनौँ। हामीभन्दा ठुलो मूर्ख को? सबैलाई थाहा, यहाँ जो उपस्थित छ, जो प्रशिक्षकको रूपमा यहाँ उपस्थित छ, त्यसले कुरा थाहा पाइसकेको छ। यो संसारमा कुनै उपचार छैन, मात्र व्यायाम, शारीरिक परिश्रम। शरीरलाई बिउजाउनु पर्छ, शरीरमा ऊर्जा सञ्चालित गर्नुपर्छ भनेर व्यायाम गर्नु छ। मैले थाहा पाउँदा थाहा पाउँदै पनि त्यो मान्छे आउँदैन, रेगुलर आउँदैन, नित्य छैन, निरन्तर छैन, आफ्नो खानपिनलाई व्यवस्थित गर्न सक्दैन, आफ्नो रहनसहनलाई व्यवस्थित गर्न सक्दैन। हामी ठुला ठुला कुरा गर्छौँ, भाषण गर्छौँ, देशलाई समाजलाई क्रान्ति, समाजमा क्रान्ति ल्याउनु पर्छ, देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्ने कुरा मात्रै हुन्छ, उदार कुराहरू। तर आफ्नो एउटा सानो बानीलाई हामी सुधार्न सक्दैनौँ। प्रत्येक मान्छेबाट रूपान्तरण शुभारम्भ हुन्छ। कसैले भाषण गरेर देश परिवर्तित हुँदैन, समाज परिवर्तित हुँदैन। म समाजलाई र देशलाई त भन्न सक्दैन। जो साथीहरू यो आश्रमभित्रमा आउँछन् उनीहरूसँग मेरो निवेदन हो, मैले बुझेको कुरा म तपाईँभन्दा सबैभन्दा बुजुर्ग छु, एक दुईजना बाहेक। मैले जीवनको प्रत्येक दुःख सुखलाई मैले भोगेको छु, सबै प्रकारका उपचार पद्धतिहरूलाई पनि मैले बुझेको छु। म धर्मका कुरा, आध्यात्मका कुरा कहिलेकाहीँ गर्छु, त्यहाँसम्म तपाईँलाई पुग्नु गाह्रो होला। तर शरीरको लेभलमा हामीले स्वस्थ हुनुपर्छ भन्ने कुरालाई त बुझाउन सकिन्छ नि। शरीरको लेभलमा कसरी स्वस्थ हुने यो कुरा यहाँहरूलाई राम्रोसँग थाहा छ। फेरि पनि हामी आफैलाई आफ्नै आलस्यसँग लड्न सक्दैनौँ, हैन? विभिन्न किसिमका हामीसँग बहानाहरू छन्, हैन? तर अरू अरूमा दुख देखिन्छ, गुनासै गुनासा छन्, तर आफूलाई रूपान्तरित गर्ने अझै आँट आएको छैन। यात्रा लामो छ, शरीर स्वस्थ नभएर संसारमा केही गर्न सकिँदैन। ल अनुलोम विलोम गर्नुहोस्, मलाई आज बोल्न दिनुहोस् अलिकता, केही दिनपछि आएको छु। किनकि जबसम्म भित्रको मान्छेले सुन्दैनौँ तबैसम्म रूपान्तरण आउँदैन। के धेरै जसो मान्छेहरू मेरो क्रिटिसाइज गर्छन्, त्यो मान्छे बोल्छ बढी भन्छन्, प्रवचन गर्छ, सिकायो भने थियो नि भन्छ, होइन? पहिला त बुझ्नु पर्यो भित्रको मान्छेले, म कहाँ छु, मेरो गल्ती कहाँ छ, मैले के गर्नुपर्ने भनेर बुझ्नु त पर्यो नि, त्यसपछि मान्छे आउने हो। नबुझेको मान्छे कसरी आउला? बुझ्नु पर्यो, मेरो कर्तव्य हो जीवनको। जो व्यक्ति यो चार दिवारी भित्रमा बस्छ त्यसलाई बुझाउने मेरो कर्तव्य हो, सम्झाइदिने, बुझाउन त सकिन, सम्झाइदिने। यो जीवन सकिँदैछ बाबु, जीवनमा सफलता चाहिन्छ, प्रगति चाहिन्छ, सबैलाई चाहिन्छ, धन चाहिन्छ, सम्पत्ति चाहिन्छ, धर्म चाहिन्छ, कर्म चाहिन्छ भने शरीर स्वस्थ हुने नितान्त आवश्यक छ। सबभन्दा प्रथम आवश्यकता जीवनको भनेको स्वस्थ शरीर हो। त्यसको लागि हामीले केही गरेका छैनौँ। त्यसको उपाय एकमात्र उपाय हो परिश्रम, शारीरिक परिश्रम। शारीरिक परिश्रमको लागि ब्रह्म मुहूर्तमा उठेर योगाभ्यास गर्नै पर्ने। अनि अर्को कुरा, यहाँबाट जाँदाखेरि पनि तपाईँले सिक्नुहोस् यो कुरा। यहाँ जो मान्छे मञ्चमा बसेको छ उसलाई सोधेर जाने, मेरो काम छ भनेर जाने, अवहेलना गर्नु हुँदैन।
त्यो तपाईँको लागि फाइदा हो। तपाईँले सोधेर जानुभयो, तपाईँलाई नै फाइदा हो, हामीलाई फाइदा छैन। जो पनि जतिखेर पनि आउँछ जतिखेर पनि उठेर जान्छ। यस्तो किसिमको कुराले आश्रमको जुन मर्यादा हो त्यो भङ्ग हुन्छ। त्यसैले आश्रमको मर्यादालाई पनि व्यवस्थित बनाउँदै अगाडि बढ्नुहोस्। शरीरलाई कम्तीमा स्वस्थ राख्नुहोस्, मन स्वस्थ राख्नु तपाईँको बसको कुरा छैन। शरीरलाई स्वस्थ राख्नको लागि एक मात्र उपाय हो त्यो परिश्रम, व्यायाम। योग नभन्नु, योग त परम अवस्थाको नाम हो, उपलब्धिको नाम हो। जीवनको जुन अन्तिम उपलब्धि हो त्यसको नाम हो योग। त्यहाँसम्म पुग्नु हामीलाई धेरै गाह्रो हो, तर शरीरको लेभलमा यस संसारमा सम्पत्ति कमाउनु छ, नाम कमाउनु छ, पद कमाउनु छ, कर्म गर्नु छ भने, परिश्रम गर्नु छ भने शरीर स्वस्थ हुन आवश्यक छ। शरीर स्वास्थ्यको लागि यो तपाईँहरूले बुझिसक्नुभयो, कुनै ठाउँमा उपचार छैन, कुनै औषधि बनेको छैन, मात्र योग गर्ने यो अठोट हुनु, यो सङ्कल्प हुनुपर्यो। मैले उठेर आउनु छ, बिहान गर्नु छ, आफूलाई स्वस्थ बनाउनु छ, मैले सेवा गर्नु छ, आफ्नो सेवा गर्नु छ, परिवारको सेवा गर्नु छ। नेताहरूले सोच्नु पर्यो, म स्वस्थ भएपछि मात्र समाजको, देशको सेवा गर्न सक्छु।